यसको जगेर्ना गर्न सकिएन भने, प्रवर्धन गर्न सकिन भने दशा त्यही दिनबाट लाग्छ भन्ने मेरो निर्णय। त्यसकारणले यो मैले भनेको होइन, सुनाएको मात्रै हो। 6500 वर्ष अगाडि विदुरले एउटा श्लोक लेखेको छ, म त सुनाउँछु मात्रै। त्यहाँ के भन्छ भने चारवटा कुरालाई जोड दिनुपर्छ भन्छ। सत्येन रक्षेतो धर्म, विद्या योगेन रक्षेते, मृजया रक्षेते रूपम, वित्तिकुलेन रक्षेते। चारवटा कुरा भन्छ। धर्मको रक्षा सत्यले गर्छ, यति हो। आज तपाईँ धार्मिक धर्म, विभिन्न धार्मिक आस्थाले व्रत बस्नुभएको होला इत्यादि होला, व्रत बस्नुहोस् पनि। म एकताका व्रत बसो भने गीत जियाउँथेँ, त्यसलाई चाहिँ यो बेकम्मा रहेछ, यो नबुझेको वज्रस्वाट रहेछ भन्थेँ एकताका। जब अहिले मैले बुझेँ, म आज व्रत बसेको छु, बस्छु। यसको कारण के रहेछ भन्दाखेरि एकादशीको व्रत भनेको विज्ञान छ, यसमा नितान्त विज्ञान छ। मात्रै परम्परालाई बाँध्नका लागि, विज्ञानलाई परम्परामा बाँध्नका लागि हाम्रो संस्कार संस्कृति चलाएको रहेछ। पूर्वजहरूले, जान्नेहरूले, ऋषिमुनिहरूले, अध्येताहरूले, ज्ञानीहरूले, ध्यानीहरूले चलाएको मात्रै रहेछ। यत्रो ठुलो विज्ञान रहेछ कि त्यो जहिले मैले बुझेँ त्यो दिनबाट म पुरै कन्भिन्स भएँ। यसको विज्ञान के छ भने औँसी पूर्णिमा लाग्ने भन्छ नि, कहिले देख्नु भएको छ मान्छे काम छ पछि नकाम्ने पनि? कारण चन्द्रमाको चाप, वायुमण्डलमा चाप सबैभन्दा बढी औँसी र पूर्णिमामा पर्छ, किनभने सबभन्दा नजिक हुन्छ पृथ्वीबाट। औँसी पूर्णिमामा धामीहरू काम्ने इत्यादि इत्यादि हुन्छ। मान्छेलाई माइन्डका, मस्तिष्कका 50 भन्दा बढी रोगहरू त्यो दिन एक्टिभेट हुन्छ, सक्रिय हुन्छ। र सबैभन्दा टाढा सप्तमीको दिनमा हुन्छ चन्द्रमा र पृथ्वीको। र चन्द्रमाले पानीको प्रतिनिधित्व गर्दछ। मान्छेको शरीरमा 70% भन्दा बढी पानी हुन्छ र सबैभन्दा टाढा सप्तमीमा, सबैभन्दा नजिक पूर्णिमामा औँसीमा र ठिक्क सन्तुलन एकादशीमा हुन्छ। एकादशीमा सन्तुलनमा हुन्छ, ब्यालेन्समा हुन्छ। त्यसैले आज एकादशीको दिन तपाईँको मस्तिष्कले डिरेल हुँदैन, यताउता गर्दैन, मस्तिष्क शान्त हुन्छ। त्यस हुनाले आज खाएको खानेकुराको प्रभाव मस्तिष्कमा जान 4 दिन लाग्छ र आज खराब खानेकुरा खाइयो भने औँसी पूर्णिमाका दिन त्यसले चाप गर्दछ, बिमार गर्दछ। यति कुरो बुझेर बुझाएर त्यो विद्वानहरूले, प्राज्ञहरूले, ऋषिहरूले अनुसन्धान गरेर यो व्रत बस्नुपर्छ चाहिँ भनेछन्। हामीले विज्ञान सम्मत नबुझेर यो कुरो मैले त्यत्तिकै भनेको छैन। यो मियामी युनिभर्सिटीको, अमेरिकाको युनिभर्सिटीको प्रोफेसरले अध्ययन गरेर अनुसन्धान गरेर निकालेको तथ्य तपाईँलाई सुनाएको मात्र। त्यस कारणले म अनुरोध गर्छु, सकिन्छ भने फेरि सिडिओले अनिवार्य व्रत बस भनेर भन्नु नभन्नु होला, यो अन्यथा फेरि गलत अर्थ पनि नजाओस्, त्यसो भन्दिनँ म। तपाईँ आफ्नो व्रत नबस्न, खान इत्यादि गर्न, गैर कानुनी र गैर सामाजिक विषयमा काम गर्न चाहिँ हामी गर्नुभयो भने रोक्छौँ, त मेरो धर्म हो। नभए तपाईँको आफ्नो साम्प्रदायिक कुरा गर्न, धर्म संस्कृति मान्न मनाउनका लागि तपाईँ स्वतन्त्र हुनुहुन्छ। त्यसैले सत्य न रक्षेतो धर्म, र सत्यलाई नछोड्नुहोस्। सत्य जहिले पनि एउटा हुन्छ, किनकि दुईटा बिन्दु जोड्ने सिधा रेखा एउटा मात्रै हुन्छ, सबभन्दा छोटो रेखा एउटै मात्रै हुन्छ। तपाईँ हामीले ज्यामितिमा पढाएको थियो नि, त्यो सत्य कुरा हो, शाश्वत सत्य कुरा हो। त्यस कारणले धर्मको रक्षा सत्यले गर्छ, यति कुरा। विद्या योगेन रक्षते, विद्याको रक्षा योगले गर्छ। योगले तपाईँको केटाकेटीलाई त आफूलाई पनि योग गर्नुहोस्। फेरि म चाहिँ योग गर्ने मान्छे हो, म योगको शिक्षक पनि हो। यो आफू गर्दो रहेछ अनि अरूलाई पनि भन्दो रहेछ नभन्नु होला। यो मैले भने होइन, विदुरले लेखेको कुरा तपाईँलाई सुनाएको मात्रै हो। यो राम्रो छ है, गर्नुहोस् भनेको है। म चाहिँ मलङ्गमा पनि गर्दैछु अहिले, यहाँ पनि गर्नुहोस्। मैले सुने अनुसार त्यति अन्तरङ्ग कुरा त भएको छैन, मलाई पतञ्जलि योगको केन्द्रबाट कुरा गर्नुभएको थियो। हाम्रो मेयर साहब पनि योगको बारेमा बडो राम्रो त्यतापट्टिको योगकर्मी योगधर्मी हुनुहुन्छ भन्ने सुनेको थियो र यहाँ पनि त्यो गर्नुहोस्। समाज सुधारको प्रारम्भ सबभन्दा छोटो बाटो मेरो बुझाइमा योगबाट हुन सक्छ र विद्यार्थीलाई स्कुल स्कुलमा योग गराउनुहोस्, अनुशासन पनि हुन्छ, जान्दछ पनि, शरीर पनि राम्रो, मन पनि राम्रो, आत्मा पनि राम्रो हुन्छ। बिगारै गरौँ भने पनि योग गर्ने मान्छेले अलिक कम बिगार गर्छ। यति बुझ्नुहोस्। सत्येन रक्षेतो धर्म विद्या योगेन रक्षेते। तेस्रो कुरो, यी तपाईँको ठ्याक्कै समाजसँग रिलेटेड भएर म चारवटा कुरा मात्रै गरेँ अनि छोडिहाल्छु। मृजया रक्षते रूपम भन्छ। मृजया भनेको संस्कृतमा सरसफाइ हुन्छ। अनुमान गर्नुहोस् त, तपाईँ म नै 10-15 दिन दाँत पनि मोलेन, मुख पनि धोएन भने के हुन्छ होला? हाम्रो मलङ्गवा जस्तो, सर्लाही जस्तो हुन्छ। मैले अन्यथा भने होइन, यो सुन्ने गरी भनेको, सबैलाई सुनाइ पनि दिनु होला। आफ्नो घरमा वरिपरि फोहोरै फोहोर छ, अनि त्यही फोहोरमाथि थप फोहोर गर्न चाहिँ सक्छौँ। अनि तपाईँलाई सुनाएको, हामी एक दिन हामी यो टिमै सुरक्षा समिति एउटा गाउँमा गयौँ। अनि त्यहाँको एकजना दाइले के भन्नुभयो भने, मैलाई आएर म त्यस्तो बढार्दै टिप्दै थिएँ, भएकै कुरा, हामी को को थियौँ है सरहरू, हामी सबै टिममा थियौँ। यो भोलि पनि आउनुहुन्छ भन्नुभयो क्या है। अनि आउँछु हजुर, भोलि पर्सि दिनै पछि आएर मै बढारिदिन्छु नि हजुर भने मैले। यो हेर्नुहोस्, यो मानसिकता कहाँ छ? त्यसैले म अनुरोध गर्छु, सरसफाइले नै रूपको रक्षा गर्छ, मान्छेको पनि, सहरको पनि, गाउँको पनि, देशको पनि। त्यसैले तपाईँ सिङ्गापुरमा जाँदा चाहिँ चक्लेट खाएर गोजीमा हाल्नुहुन्छ, यहाँ चाहिँ जे भयो बाटामा फाल्नुहुन्छ, यस्तो हुन्छ। हाइवेमा भैँसी बाँधेको छ, हाइवेमा धान सुकाएको छ, धरतीमा यस्तो हुन्छ कहीँ? त्यस कारणले यस्ता सभ्यताका कुराहरू कम्तीमा यहाँबाट अर्काले के गर्छ छोडिदिनुहोस्, म चाहिँ गर्दिनँ यति भनिदिनुहोस्। त्यसैले मृदया रक्षते रूपम तेस्रो कुरा। र चौथो कुरा वृत्ति योगेन रक्षे, वृत्ति कुलेन रक्षते भन्छ। वृत्ति भनेको संस्कार, कुलको छोरी मूलको पानी भन्छ नि। त्यो कुलको छोरी भनेको धनीको छोरी भने होइन है, गलत अर्थ बुझ्नु होला। कुल भनेको संस्कार भनेको, संस्कारी भनेको हो है। त्यसैले कुल भनेको संस्कार हो। त्यसैले त्यो कुलको रक्षा चाहिँ वृत्तिले, संस्कारले गर्छ अरे। जति संस्कारी बन्न सक्यो, जति राम्रो व्यवहार गर्न सक्यो, जति राम्रो शैली अपनाउन सक्यो, त्यति कुलको रक्षा गर्छ। त्यस कारणले यी चारवटा कुरा, सत्यको कुरा, योगको कुरा, सरसफाइको कुरा र शैलीको, शील स्वभावको कुरा, मैले चारवटा कुरा निवेदन गरेँ। यो मैले सुनाएको पनि हो, भनेको पनि हो, अनुरोध गरेको पनि हो। अलिकति आशा पलाएकोले यहाँ सबैलाई, यहाँ पूर्व मेयरज्यू हुनुहुँदो रहेछ, नेताज्यूहरू हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, अलि यो समाजले चाहिँ तय गर्ला कि भनेर झिनो आशा पलाएकोले अलि म उत्साहित पनि भएको हुँ। र यति कुरो गरेर यो आजको यो महत्त्वपूर्ण कार्यक्रममा हामीलाई बोलाउनु भयो र हामी पनि अघि नै भने ईश्वरपुरमा बोलाएकोमा सकभर आउँछौँ हामी, हामीलाई पनि एउटा पोजिटिभ भाइब आएको छ र यहाँहरूको यो मेला राम्रो होस्। यो हाम्रो यो अघि प्रसङ्ग आइ पनि सकेको छ, म भन्न खोज्दै थिएँ, आइसकेको रहेछ। यो म अलिकति प्लानिङको योजनाको बारेमा केही बुझेको पनि छु, मैले बुझेको भन्नुपर्छ, किनभने राष्ट्रिय योजना आयोगमा म लामो समय बसेर योजनाहरू बनाएको छु। कुनै पनि काम गर्दाखेरि गुरु योजना बनाउनु होला, मास्टर प्लान बनाउनु होला। मैले जानेको म सहयोग पनि गर्छु, मलाई केही आइडिया पनि छ। र डिपिआर बनाएको भन्नुभयो, एकदम राम्रो। अब अहिले कुनै पनि योजना मास्टर प्लान नभई डिपिआर बनाई नबनाइकन त्यो माग्नेले पनि, त्यो दिनेले पनि त्यो भिक्षा मागे जस्तो हुन्छ क्या, त्यो कमण्डलु नभई त भिक्षा पनि हाल्ने ठाउँ हुँदैन। त्यसैले अहिलेका मास्टर प्लान डिपिआर भनेका चाहिँ माग्नलाई देखाउने कागज पनि हुन्। त्यसकारणले ती बनाउनुहोस्, त्यो अनुसारले नगरपालिकाले, अरू दाताहरूले, अरू पक्षहरूले पनि सहयोग गर्ने छन्। र चौथो र अन्तिम कुरा सुरक्षा, शान्ति सुरक्षाको बारेमा यहाँ मेयर साहबले केही कुरा भन्नु पनि भएको छ। हामी सुरक्षाको बैठकहरूबाट यी कुराहरूलाई सम्बोधन पनि गर्नेछौँ र कहिल्यै पनि शान्ति सुरक्षा भएन भने कोही मान्छे तपाईँकामा आउँदा पनि आउँदैन, फर्केर पनि हेर्दैन, छिटो दौडेर भाग्छ। यो सत्य कुरा हो। किनभने पर्यटन भनेको तपाईँ अनुमान गर्नुहोस् न, पर्यटन भनेको पैसा तिरेर घुम्न जाने हो, हेर्न जाने हो, अनि आफ्नो पैसा तिरेर समस्या किन्न जान्छ कोही?
पैसा तिरेर समस्या किन्न जान्छ होला कोही महामूर्ख हुन्छ? त्यस कारणले ऊ त पैसा तिरेपछि मनोरञ्जन गर्न, शान्ति पाउन, हैन, रमाइलो गर्न पो आउने हो त, है। अनि उसलाई चाहिँ नि तपाईँले चाहिँ नि शान्ति सुव्यवस्था गर्न सक्नु भएन भने यो चाहिँ नि खास गरी पर्यटनको लागि त शान्ति सुरक्षा भनेको पहिलो स्टेप हो। र म एउटा जिल्लाको शान्ति व्यवस्था गर्ने एउटा प्रतिनिधि, एउटा नेतृत्वको नाताले, एउटा प्रशासकीय नेतृत्वको नाताले म यति कुरा प्रतिबद्ध भएर यहाँहरूलाई भन्छु कि शान्ति व्यवस्थाको लागि हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ। यहाँहरू स्किम बनाउनुहोस्, योजना बनाउनुहोस् र यति राम्रो यो सोनाम धन्य भूमि है, यो यस्तो भूमिलाई साँच्चै पवित्र र पावन बनाउने अभ्यासमा लाग्नुहोस्, प्रयासमा राख्नुहोस् र त्यसको लागि हामीले सक्ने गर्ने कुराहरू पूर्ण रूपले गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो आजको कार्यक्रम र यो मेलाको पूर्ण सफलताको कामना गर्दछु। र सबै कलाकारहरू, खास गरी अहिले राष्ट्रिय स्तरको कलाकारहरू पनि आउनुभएको रहेछ, स्वस्थ मनोरञ्जन दिनुहोला। सबैमा हार्दिक शुभकामना, धन्यवाद।